नमस्कार, म यस भिडियोको भिडियो निर्माता सन्दीप थापा। मैले यहाँहरू समक्ष यस भिडियोमा प्रमुख नेपाली 100 उत्प्रेरणादायी भनाईहरू लिएर आएको छु, जसले तपाईको जीवनमा सकारात्मक परिवर्तन ल्याउन र तपाईको जीवनलाई नै बदलिदिन मद्दत पुर्याउने अपेक्षा गरेको छु। तपाईको जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले हामीहरूले यस च्यानल मार्फत विभिन्न प्रकारका भिडियोहरू निर्माण गर्दै यहाँहरू समक्ष अपलोड गरिरहेका छौँ। थप आगामी दिनहरूमा अपलोड हुने भिडियोहरू यहाँहरूले सिधै आफ्नो युट्युब च्यानलमा आओस् भन्ने चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आवश्यक परेमा हामीहरूलाई सुझाव सल्लाह प्रतिक्रिया पनि दिन नभुल्नुहोला। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियोलाई आवश्यक पर्ने सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन नभुल्नुहोला अनि भिडियो मन परे लाइक, कमेन्ट तथा सेयर गर्न पनि नभुल्नुहोला। प्रमुख 100 नेपाली उत्प्रेरणादायी कथन तथा भनाइहरू यस प्रकार रहेका छन्। 1. रिसको उल्टे सरी पनि हुन्छ, कहिलेकाहीँ उल्टो बोल्दा नि फाइदा हुन्छ। 2. मेरो एउटा पनि शत्रु छैन, शत्रु देख्यो कि मैले सिध्याइहाल्छु उसलाई साथी बनाएर। 3. सहर र गाउँमा दुई फरक छन्। 1. सहरमा घरहरू नजिक नजिक हुन्छन् तर मनहरू टाढा टाढा हुन्छन्। गाउँमा घरहरू टाढा टाढा हुन्छन् तर मनहरू नजिक नजिक हुन्छन्। 2. सहरमा घरहरू पक्का हुन्छन् तर सम्बन्ध कच्चा हुन्छन्। गाउँमा घरहरू कच्चा हुन्छन् तर सम्बन्धहरू पक्का हुन्छन्। 4. मानिसहरू तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि अगाडि बढ्न सक्छौ। 5. दुनियाँमा एउटा पनि समस्या नभएको मान्छे को होला? एकजना रहेछ, तर ऊ आर्यघाटमा जल्दै थियो। 6. क्षमता छ भन्दैमा हुँदैन। वर्षौंदेखि सूर्यले जलाउन नसकेको कागजलाई एउटा सानो हाते लेन्सले, त्यो पनि 2 मिनेटमै त्यही सूर्यको प्रकाश लिएर जलाइदिन सक्छ। यदि हाम्रो दिमाग हजारतिर छरियो भने वर्षौं लगाए पनि एउटा काम राम्रो बन्दैन। यसर्थ आफ्नो लक्ष्यमा यसरी केन्द्रित हुनुहोस्, यसरी केन्द्रित हुनुहोस् ताकि तपाईको दिमागबाट पनि आगो बर्सियोस्। 7. कुनै पनि मान्छे असाधारण हुँदैन। सबै मान्छे हामी जस्तै हो, सामान्य। सही समयमा सही निर्णय लिँदा उनीहरू असाधारण बन्छन्। यो एउटा कला हो। 8. मानिस भएर कहिल्यै हिम्मत हार्नु हुँदैन, किनकि पहाडबाट निस्केको नदीले कहिल्यै कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ। 9. नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। परिस्थिति कहिल्यै समस्या बन्दैन। समस्या त तब बन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। 10. परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको सट्टा आफूलाई अनुकूल बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ, किनकि संसारको नियम यस्तै छ कि जब हावा चल्छ त्यसले बल्ल बल्ल बल्दै गरेको झुपडीको दियोलाई निभाइदिन्छ भने पहिल्यै सल्किसकेको जङ्गलको आगोलाई झनै दन्काइदिन्छ। 11. यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन। 12. जीवनमा जति नै दुःख परे पनि कहिल्यै नआत्तिनु, किनकि बिहान हुनका लागि उषाका किरणसँगै शीतका थोपा झर्नुपर्छ अनि खुसी हुनका लागि दुई नयनबीच आँसुको थोपा बग्नुपर्छ। 13. लापरवाहीसँग जङ्गलमा फालिएको एक सानो झिल्काले पनि आगोलागी हुन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पुरै बट्टा चाहिन्छ। 14. तिमी कसैको कामको त्यो बेला आलोचना गर जब तिमी ऊभन्दा अब्बलसँग काम गर्न सक्छौ। आलोचना भनेको आगो जस्तो हुनु भएन जसले कागजलाई नै खरानी बनाओस्, बरु कैँची जस्तो होस् ताकि कागज काटेर आवश्यकता अनुसार बनाउन सकियोस्। 15. हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु। यही नै तिम्रो विजय हो। यसलाई तिमीबाट खोस्न सकिँदैन, न त परीद्वारा न त प्रेतद्वारा। 16. देखिने सबै कुरा सत्य हुँदैनन् र सत्य कुरा प्राय देखिँदैनन्। 17. जो भुइँमा सुत्दछ ऊ खाटबाट खस्न सक्दैन।
18। मिठो गीत वा फिल्म वा साहित्य वा स्मृतिले आँसु झर्छन् भने सम्झिनुस्, हृदय ढुङ्गा भइसकेको छैन। 19। कति सम्बन्ध तिहारमा पकाएको सेल जस्तो हुन्छन्, नयाँ हुँदा खासै टेस पर्दैन, तर जति बासी भयो त्यति नै मिठो। 20। मुस्कुराइरहनु नै शत्रुलाई सजाय हो। 21। असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुनै सक्दैनन्। 22। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अघि बढ्न सक्छ। 23। सबथोक पाएर दुखी हुनुभन्दा सबैथोक गुमाएर सुखी हुनु महान कुरा हो। 24। हामीलाई लामखुट्टेले होइन, हाम्रै अल्छ्याइले टोक्छ। 25। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। 26। सबैभन्दा सस्तो औषधि हाँस्नु हो, किनभने यसको कमी भयो भने सबैभन्दा महँगो औषधि खान बाध्य भइन्छ। 27। सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। 28। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन्, विवाहितहरू प्रेमको अभावले बर्बाद हुन्छन्। 29। एक्लो मान्छेले बाटोमा हिँड्दा हिँड्दै जब केही सम्झेर खिस्स हाँस्छ, सबैभन्दा मिठो त्यही हाँसो लाग्छ। 30। जुन रोगको उपचारै छैन त्यही रोगको उपचार गर्ने अनगिन्ती डाक्टर निक्लिन्छन् अनि जुन समस्याको समाधानै छैन त्यसैको सल्लाह दिने अनगिन्ती सल्लाहकार निक्लिन्छन्। 31। चिया गुलियोमा गुलियो पनि हुन सक्छ, कडामा कडा पनि। मान्छे पनि चिया जस्तै हुनुपर्छ, आवश्यक ठाउँमा गुलियो नभए कडा। 32। हजार खोक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। 33। जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन ननिकाली काट्न सक्छ। 34। हजारौं मैनबत्ती एउटा मैनबत्तीको प्रकाश कम नगराई जलाउन सकिन्छ, यसरी नै खुसी बाँड्दा बढ्ने गर्छ। 35। हाम्रो मस्तिष्क नै सबै थोक हो, हामी जे सोच्दछौँ त्यही बन्दछौँ। 36। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे उस्तै उस्तै हुन्, जसलाई फुटाउनै पर्दैन, आफै फुट्छ। 37। हर कसैले चाहन्छ कि सबैले उसको प्रशंसा गरोस्, तर यो इच्छा अन्तिम संस्कार हुने दिनमा मात्र पूरा हुन्छ। 38। खिचडी एउटा यस्तो डिस हो जुन मान्छेको घरमा कम र दिमागमा धेरै पाक्ने गर्छ। 39। झारपात जस्ता मान्छे जीवनबाट उखलेर फालिदिनुहोस्, तब मात्र तपाईँको साथी सर्कलले भरिएको बगैँचा सुन्दर देखिन्छ। 40। सपना साँचो हुनका लागि सपना देख्न जरुरी छ। 41। तपाईँका महत्त्वाकांक्षामाथि प्रहार गर्ने मान्छेदेखि टाढै बस्नुहोस्। कमजोर मान्छेहरू त्यस्तै गर्छन्, शक्तिशाली मान्छेहरू भने तपाईँलाई पनि उनीहरू जस्तै बनाउन उत्प्रेरित गर्दछन्। 42। जसले समस्याको उपयोग गर्न सक्छ उसले महानतालाई छुन सक्छ। 43। साना कुरामा भरोसा गर्नेहरूले सानै कुरामा जिन्दगी दिन्छन्, ठूला कुरामा भरोसा गर्नेहरूले ठूलै कुराको लागि जिन्दगी दिन्छन्। 44। असफलताका दुई कारण छन्, एक कसैको सल्लाह नमान्नु र अर्को सबैको सल्लाह मान्नु। 45। कामलाई भोलिको बहानामा पन्छ्याउनु नै मानिसको सबैभन्दा ठूलो गल्ती हो। 46। सफलता त्यो जमिन मुनिको पानी हो जुन 100 ठाउँमा 1 मिटर खन्नाले मिल्दैन, बल्कि एक ठाउँमा 100 मिटर खन्नाले मिल्दछ। 47। यो संसारलाई जान्नेहरूले भन्दा बेसी गर्नेहरूले उन्नत बनाएका हुन्। 48। तिम्रो डर गुरुत्व बल जस्तै हो, जसले माथि चढ्न बाधा पुर्याउँछ भने तल खस्न सहयोग। 49। जिन्दगी उनीहरूको बर्बाद हुने हो जसले उन्नत बनाउन कुनै प्रयास गर्दैनन्। 50।
प्राय मानिसहरू यो भ्रममा बाँचिरहेका हुन्छन् कि सफलता सङ्घर्षमा होइन, भाग्यमा अडेको हुन्छ। 51। उज्यालोमा त सबैले साथ दिन खोज्छन्, तर असल साथी त्यो हो जसले अँध्यारोमा पनि साथ दिन्छ। 52। प्राय मानिसहरू टाकुरा चढ्ने सपना त देख्छन्, तर घर अगाडिको तगारो नाघी अघि बढ्ने हिम्मत गर्न सक्दैनन्। 53। आफूभित्रको संसार च्याउन सक्नुपर्छ, तब बाहिरी संसार फिक्का लाग्नेछ। 54। असम्भव भन्ने कुरो वास्तवमा हाम्रो भ्रम मात्र हो। 55। धनी हुनलाई सम्पत्तिको थुप्रो होइन, सन्तुष्ट मन चाहिन्छ। जब जिन्दगीमा तृप्ति मिल्छ तब साग सिस्नो नै व्यञ्जन लाग्छ, झुपडी नै महल। 56। गुलाबको बोटमा पनि काँडा छ, चम्किलो चन्द्रमालाई पनि कालो दागले छाडेको छैन। देवकोटा पनि चुरोट पिउँथे, हेमिङवे रक्सी खान्थे। नकारात्मकता हामी सबैभित्र हुन्छ। हाम्रो प्रयत्न भनेको सकारात्मकताले त्यसलाई जित्नु हो। 57। हामीले मन्दिरमा पैसा चढाउँदैमा कहिल्यै धर्म हुँदैन। धर्म त त्यो सेवा हो जुन बाटोमा सहयोगको याचना गरिरहेका भोका पेटहरूलाई चढाउँदामा मिल्छ। 58। विश्व बदल्नु अघि देश बदल, देश बदल्नु अघि आफ्नो समाज बदल, समाज बदल्नु अघि आफ्नो परिवार बदल, परिवार बदल्नु अघि आफैलाई बदल, आफूलाई बदल्नका लागि आफ्नो सोच बदल। लक्ष्य जति उच्च भए पनि सुरुवात आफैबाट गर। 59। जसले आफ्नो आत्मालाई ढाँट्छ उसले संसारलाई ढाँट्न रत्तीभर पनि डर मान्दैन। 60। निराशाले चारैतिरबाट घेरा हालेको बेला आफ्नो सफलता र उपलब्धिको सम्झना गर्नुपर्छ। आफ्नो असफलताका बारेमा सोचेर बस्नु हुँदैन। अब केही पनि गर्न सकिँदैन भन्नुको साटो असफलतालाई खुसी साथ स्वीकार गर्नुपर्छ। त्यसपछि एउटा नयाँ राम्रो सुरुवातले तपाईँको बाटो पर्खिरहेको छ। 61। नकारात्मक विचारधारा भएका मानिसहरूबाट पनि केही सिक्न सकिन्छ। जसरी रातपछि दिन आउँछ, ठिक त्यस्तै असफलतापछि सफलता मिल्छ। 62। कसैले आफ्नो आलोचना गर्छ भने त्यसमा पटक्कै ध्यान दिनु हुँदैन, बरु त्यो व्यक्तिको बारेमा सोच्नुपर्छ जसले आफूप्रति विश्वास गर्छ। 63। सबैलाई प्रेम गर, थोरैलाई विश्वास गर र कसैलाई पनि हानि नगर। 64। हामी कसैले पनि भूतकाल बदल्न सक्दैनौँ, तर हामी सबैले आफ्नो भविष्य बदल्न सक्छौँ। 65। यहाँ न असल छ न त खराब नै, असल खराब त हाम्रो सोचाइको उपज हो। 66। एउटा रित्तो भाँडोले नै ज्यादा आवाज निकाल्छ। 67। हामी को हौँ यो हामीलाई थाहा छ, तर हामी के बन्न सक्छौँ यो थाहा छैन। 68। सफलताका तीन सूत्रहरू छन्। 1. कहिल्यै हरेस नखाऊ, 2. कहिल्यै हरेस नखाऊ र 3. कहिल्यै हरेस नखाऊ। 69। यदि हामीले विगत र वर्तमान बीचको विवादलाई हेरिरह्यौँ भने आफ्नो भविष्य गुमाएको पाउनेछौँ। 70। हावाको चाप जति बढी हुन्छ उति नै चङ्गा माथि उड्न सक्छ। 71। हामी अव्यक्त शब्दका मालिक हौँ, तर ती शब्दहरूको नोकर जुन हाम्रो जिब्रोबाट चिप्लिएका थिए। 72। राजनीति कुनै खेल होइन, यो त कमाई हुने व्यापार हो। 73। इतिहास सधैँ विजेताहरूबाट लेखिएको हुन्छ। 74। एक्लो रुख यदि पूर्ण रूपमा उम्रन्छ भने बलियो भएर उम्रन्छ। 75। मैले यो जाने कि साहस भनेको नडराउनु मात्र रहेनछ, बल्कि डरमाथि विजय पाउनु रहेछ। 76। एउटा ठूलो पहाड चढेपछि बल्ल थाहा हुन्छ कि चढ्नका लागि अझ थुप्रै पहाडहरू बाँकी छन्। 77। जबसम्म काम समाप्त हुँदैन तबसम्म त्यो असम्भव लाग्दछ। 78। शिक्षा एउटा त्यस्तो सशक्त हतियार हो जसले विश्व बदल्न सक्दछ। 79। मानिसको सौभाग्य भनेको थोरै भए पनि आफ्नो योजनामा बाँच्न जुर्नु हो। 80। सत्यको अन्वेषण सर्वोत्कृष्ट आनन्द हो, म त्यसैको खोजीमा छु।
81। विवेक मात्र दुर्लभ छ, अविवेक मात्र सर्वसुलभ छ। 82। मानव मनको सबैभन्दा ठूलो समस्या के हो भनेर सोध्नेलाई म भन्छु, बोली र व्यवहारमा फरक। 83। हृदयमा प्रेम जोगाइराख, प्रेम बिनाको जीवन सूर्यको अनुपस्थितिमा ओइलाएको फूलको वृक्ष जस्तै हुन्छ। 84। साँचो मित्रले सधैँ तिमीलाई अघि बढ्न मद्दत गरिरहन्छ। 85। अनुभव भनेको हाम्रा गल्तीहरूलाई दिइएको साधारण नाम हो। 86। हामी त्यही बन्छौँ जुन कुरा लगातार गर्दै रहन्छौँ, त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरामा पुर्याउँछ। 87। आशा जागा अवस्थाको सपना हो। 88। शिक्षाको जरा तितो हुन्छ तर यसको फल सधैँ मिठो हुन्छ।
89। हाम्रा खुसीहरू हामीमै निर्भर रहेका हुन्छन्।
90। म त्यसलाई बहादुर मान्छु जसले आफैलाई जित्न सक्दछ, तर त्यसलाई होइन जसले शत्रुलाई जित्दछ। 91। जीवनभर हामी तितो टर्रो फिक्का चियासँग लड्छौँ र अन्तिम चुस्कीतिर मात्र थाहा पाउँछौँ, हत्तेरी चिनी त कपको पिँधमा जस्ताको तस्तै पो रहेछ। हाम्रो जीवनलाई सबसे मिठो बनाउने सबै चिजबिज हामीसँगै छन्, मात्र हामीले आफ्नो कपमा चम्चा चलाउन भुलेका हौँ। कप मस्तिष्कको प्रतीक हो। 92। हाम्रो व्यवहार गणितको शून्य जस्तै हुनुपर्छ, जुन आफैमा मूल्यवान त हुँदैन तर अरूसँग जोडिँदा त्यसको मूल्य बढाइदिन्छ। 93। कसैले सोध्यो जीवन के हो? अति उत्तम उत्तर, जब मान्छेले जन्म लिन्छ उसित सास त हुन्छ तर कुनै नाम हुँदैन, र जब मान्छेको मृत्यु हुन्छ तब उसित नाम त हुन्छ तर सास हुँदैन। यही सास र नामको बीचको यात्रालाई जीवन भनिन्छ। 94। हरेक छोरीको भाग्यमा बाबुआमा लेखिया हुन्छ तर हरेक बाबुआमाको भाग्यमा छोरी लेखिया हुँदैन, त्यसैले भाग्यले पाएकी छोरीको सम्मान गर। 95। सास फेर्नु मात्रै बाँच्नु होइन, जिउँदा जिउँदै पनि मरिसकेका हुन्छन् धेरै मानिसहरू। 96। मनमा रिस पालिरहनु भनेको अर्कामाथि फ्याँक्ने उद्देश्यले आगोको कोइला हातमा लिनु जस्तै हो, आखिर जल्ने त तिमी आफै हो। 97। यदि तपाईसँग मिठो भोक र गहिरो निद्रा छ भने सम्झिनुहोस् तपाई सबसे धनी व्यक्ति हो। 98। सन्तानबाट अपहेलित हुँदा आमाले कहिल्यै भनिनन् मैले सन्तान जन्माएर गल्ती गरेँ। तिमी जन्म दिने आमालाई घाँडो भन्छौ? याद गर, आमा नभए तिम्रो जन्म हुँदैनथ्यो। 99। तपाई कुन बेला सही हुनुहुन्थ्यो यसलाई कसैले याद गर्दैन, तपाई कुन बेला गलत हुनुभयो यसलाई कसैले भुल्ने छैनन्। 100। म सायद पैसाका लागि सारा आफन्त नातागोता र बाचाबन्धन तोडिदिन्थे होला, तर कसैले सुनायो मान्छेको लास बोक्ने कात्रोमा गोजी हुँदैन भनेर। भिडियो निर्माता सन्दीप थापा, रिब्दीकोट गाउँपालिका 5, कुसुमखोला, ढिकीचौर, पल्लाबारी, पाल्पा। हाल दमकडा माध्यमिक विद्यालय, तानसेन नगरपालिका 9, दमकडा, पाल्पामा कक्षा 10 साधारणतर्फ अध्ययनरत। हाम्रो यो भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियो यहाँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। आवश्यक सुझाव, सल्लाह र प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला। यतिन्जेलसम्म धैर्यतापूर्वक हाम्रो यस भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि मैले यस प्रकारका भिडियोहरू यहाँहरू समक्ष लिएर आउनेछु। थप शैक्षिक भिडियोहरूका निम्ति हाम्रो च्यानल सँगै रहनुहोला। यसका निम्ति यहाँहरूले हाम्रो यस च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। थप भिडियोहरू हामीहरूले यहाँहरूको माग र आवश्यकता अनुसार ल्याउने हुनाले कस्ता प्रकारका भिडियोहरू तपाईँ चाहनुहुन्छ सो कुरा पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यहाँका सकारात्मक कमेन्टहरूलाई, यहाँका सकारात्मक विचारहरूलाई पक्कै पनि हामीहरूले मूल्याङ्कन गरेर तपाईँको इच्छा बमोजिमका भिडियोहरू तयार पार्नेछौँ, जसले तपाईँको जीवनलाई सकारात्मक परिवर्तन गराउनको निम्ति मद्दत पुर्याउनेछ। यहाँलाई हाम्रो भिडियो जस्तो लाग्यो त्यस्तै प्रकारको सुझाव, सल्लाह र प्रतिक्रिया
दिनका निम्ति म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। हाम्रो भिडियो लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। आगामी दिनहरूमा थप अन्य भिडियोहरूमा तपाईँ र मेरो भेट हुने बाचा गर्न चाहन्छु। अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार, गुड बाई।